त्यसै गरी उहाँलाई पनि कहिले आफै सन्चो हुन्छ कि जस्तो लाग्ने, कहिले कसैलाई भन्दा हुन्छ कि जस्तो लाग्ने, कहिले साँच्चै देवी देउता आएको हो कि जस्तो लाग्ने, कहिले वीर मस्तान आएको हो कि जस्तो लाग्ने गरेर साह्रै गाह्रो स्थिति पुर्याइसकेको रहेछ। अब यतिसम्म भएछ कि यस्तो सहेर बस्नभन्दा त म त ज्यानै फालिदिन्छु भन्नेसम्म पुगिसकेछ। यो साह्रो सहेर बस्नभन्दा ज्यानै फालिदिन्छु म भन्नेसम्म पुगिसकेको रहेछ। र त्यही क्रममा उहाँले चाहिँ एउटा कुनै संस्थाको चाहिँ कार्यक्रममा चाहिँ बस्नुभएको रहेछ। बस्दै गर्दा उहाँले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी यो यो कुरा चाहिँ हुन्छ भनेर आफ्नो सिम्टमसँग ठ्याक्कै मेल खाने खालको सिम्टमहरू करिब 6 देखि 7 महिना पछाडि मात्रै थाहा पाउनु भएछ। थाहा पाइसकेपछि उहाँ चाहिँ बल्ल विशेषज्ञकोमा जानुभएछ र गइसकेपछि मलाई यो यो खालको समस्या छ, मैले केही पनि गरेर भएन, अब मलाई भन्नुहोस् के गर्नुपर्छ, सबै तपाईँको हातमा छ भनेर भन्नुभएको रहेछ। र त्यो भनिसकेपछि विशेषज्ञले उहाँलाई चाहिँ समस्याको एसेसमेन्ट गरेर पहिला चाहिँ डक्टरले औषधि दिनुभएछ। त्यो औषधि चाहिँ करिब एन्जाइटी डिप्रेसनको चाहिँ बिचमा हुने समस्याको विषयमा चाहिँ उहाँले प्रिस्क्रिप्सन अनुसार चाहिँ औषधि खान सुरु गर्नुभयो। औषधि खान सुरु गरेको लगभग 7 दिनसम्म वा 15 दिनसम्म वा 1 महिनासम्म उहाँलाई अरू थप समस्या भएछ। जुन समस्या पहिला भइराखेको थियो त्योभन्दा थप समस्या भएछ। त्यस पछाडि उहाँले के गर्नुभयो त भन्दा औषधि नै बन्द गर्ने निर्णय गर्नुभयो। किनभने जति खाए पनि राम्रो हुँदैन, औषधि खाएपछि त राम्रो हुन्छ भन्थे त मान्छेले, राम्रो हुँदैन। यो खालको समस्यामा चाहिँ के हुँदो रहेछ भन्दा जब औषधि खान सुरु गर्नभन्दा अगाडिको सिचुएसन थियो, त्यो दिमागमा भएको केमिकललाई एडजस्टमेन्ट गर्नको लागि थप बाहिरबाट औषधिको रूपमा आएको केमिकलले अलिकति समय लगाउँदो रहेछ। कसै कसैलाई 7 दिन र कसै कसैलाई चाहिँ 1.5 महिनासम्म। त्यो बिचमा जति उहाँलाई सुरुको फेजमा चाहिँ गाह्रो हुँदैन थियो, त्योभन्दा बढी फेजमा चाहिँ गाह्रो भएको जस्तो महसुस भएछ। र उहाँले चाहिँ तुरुन्त डक्टरलाई चाहिँ कुरा गर्नुभएछ, मलाई यस्तो यस्तो भयो भनेर। तर डक्टरले चाहिँ त्यही अनुसारको उहाँलाई सल्लाह सुझाव दिनुभएछ। साह्रै गाह्रो भए फेर्नुपर्ने, नत्र चाहिँ कन्टिन्यू गर्नुपर्ने भन्ने विषयमा कुरा भइसकेपछि उहाँले खाँदै औषधि खानुभएछ। र बिस्तारै अब उहाँलाई चाहिँ डक्टरले नै काउन्सिलरकोमा पठाइदिनु भएछ। किनभने सधैँ औषधि खाएर त अब जिन्दगी त लामो छ, त्यो भएर चाहिँ औषधिले केही समय काम गरोस् र केही समय पछाडि काउन्सिलिङमा चाहिँ गएर चाहिँ बस्नु भनेर चाहिँ पठाइदिनु भएछ। र उहाँले काउन्सिलरको रूपमा चाहिँ मसँग आइपुग्नु भएको थियो। र त्यस पछाडि बिस्तारै उहाँलाई चाहिँ काउन्सिलिङमा राख्दै गए पछाडि चाहिँ करिब 8 सेसन उहाँलाई चाहिँ राम्रोसँग हेरिसकेपछि उहाँ अहिले चाहिँ नर्मल स्थितिमा हुनुहुन्छ, जसमा उहाँले आफ्नो परिवारको सहयोग पाउनुभयो, उहाँले आफै स्वयं कुरालाई बुझ्नुभयो, स्वयं आफैलाई कुरा बुझ्नुभयो, त्यस पछाडि परिवारको सहयोग पाउनुभयो, डक्टरको सहयोग पाउनुभयो र त्यस पछाडि परामर्शकर्ताको पनि सहयोग पाइसकेपछि अहिले उहाँको लाइफमा उहाँले नर्मल आफ्नो काममा चाहिँ व्यस्त भइराख्नु भएको छ। कहिलेकाहीँ समस्या चाहिँ आउँछ, तर त्यो समस्याले त्यति ढिलो त्यति साह्रो चाहिँ बनाउँदैन भन्ने चाहिँ उहाँको भनाइ छ। यो हाम्रो सक्सेसफुल केस स्टडी भयो। उहाँले यदि चाहनुभयो भने चाहिँ मैले यो तपाईँहरूलाई मान्छेसहित सेयर गर्नेछु, नत्र चाहिँ हरेक कुरामा कन्फिडेन्सियालिटी हुन्छ, गोपनीयता हुन्छ, यो कुरालाई बुझिदिनु होला। यसको मर्म के हो भन्दा जस्तो सुकै समस्या भए पनि, जुनसुकै मन सम्बन्धी समस्या भए पनि त्यसको उपचार छ, त्यसको परामर्श छ, त्यो समस्या सन्चो हुन्छ। ए यो त मानसिक रोगी हो भनेर त्यसलाई चाहिँ समाजबाटै बहिष्कार गरिदिने, ए यो त मानसिक रोगी हो भनेर चाहिँ त्यसलाई कुनै ठाउँमै जान नदिने वा उसको कुरै नसुन्ने, त्यो चाहिँ नगरिदिनु होला। बरु मनमा समस्या भएको मान्छे छ भने उसको सकेसम्म कुरा सुनेर उसलाई कसरी सहयोग गर्न सकिन्छ भन्नेतर्फ हामी जान सक्यौँ भने साँच्चै नै मनको साथी समाज वा अभियानलाई चाहिँ यसले सहयोग गर्छ र हामी निर्धक्क रूपमा समाजमा मलाई मनमा समस्या भयो है, मलाई चाहिँ सपोर्टको खाँचो छ है, मलाई सहयोग चाहिएको छ है भनेर हामी भन्न सक्छौँ है।
त्यो कारणले गर्दा आजलाई कुरा यति नै। यो सम्बन्धी थप केही कुराहरू सोध्न मन लाग्यो भने यहाँहरूले यहाँ राखिएको नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ। जुनसुकै समस्याको पनि हामीले तपाईँलाई सहजीकरण गर्न सक्छौँ है त। हस्, धन्यवाद सबैजना।